सुम्निमा भन्छन्, हामी लिम्बूहरूले सुनु युमामाङ भन्छौँ। राईहरूले थेबामाङलाई पारुहाङ भन्छन् भने हामी त्यसलाई पानोमाङ भन्छौँ। पिता रूपी देव, माता रूपी देवी। त्यसो हुनाले हाम्रो यो धेरै अघिदेखि यो सङ्घर्ष भइराखेको र खासमा यो कतिपय धामी झाँक्री फेदाङमा साम्बा उत्रिनेहरूले अघि हाम्रा किराँत राई आर्यखाको उपमहासचिव अर्जुन जमनेलीजीले भन्नुभयो नि, दर्शन गरेर आइयो भनियो। ठ्याक्कै त्यो जहाँनिर मुकुमलुङ त्यहाँ चाहिँ देवी दुर्गाको के अरे मूर्ति राखिएछ, त्यसको ओरिजिनल स्थल चाहिँ तलतिर हो। त्यहाँ पनि एउटा ओडार छ, त्यहाँ पनि पूजा गरिन्छ र त्यहाँ चाहिँ यस्तो दम्सेलो दम्सेलो परेको चाहिँ त्यहाँ एउटा स्थल छ। त्यो स्थलमा चाहिँ हरेक सूर्योदयको बेलामा चाहिँ 17-18 वर्षे युवती, लिम्बुनी युवती चुरा, कल्ली, हारा अनि यो सुनको चेप्टे सुन, ढुङ्ग्री, मुन्द्री, बुलाकी सबै सुनै सुनले सुसज्जित भएर घाम ताप्न आएको र त्यसरी दर्शन गरेको भेटिन्छ भन्ने गरिन्छ। र अझै पनि कतिपय भर्खर उत्रेका धामी झाँक्री फेदाङमाले त्यो देख्ने गर्छौँ भन्नेहरू पनि अहिलेसम्म जीवित छन्। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो त भनेको मुकुमलुङ भनेको लिम्बूहरूको एउटा मुन्धुमी स्थल हो, आध्यात्मिक स्थल हो। तर लिम्बूहरूको आध्यात्मिक स्थल भन्नाले यो लिम्बूहरूले मात्रै मान्ने, अरूले चाहिँ मान्न नपाउने भन्ने होइन। सबैले मान्ने पुज्ने हो, तर विशेष अधिकार लिम्बूको हुनुपर्छ भन्ने हो। त्यसपछि अरूले पनि सेवा पूजा गर्न पाउँछ। त्यसो हुनाले त्यो देवी अहिले जुन रूपमा मानिराखेको छ, त्यहाँ हत्या हुन्छ, हिंसा हुन्छ। वास्तवमा त्यहाँ चाहिँ हत्या हिंसा गर्ने ठाउँ नै होइन। र कतिपय चाहिँ यो युमा थानसिङमा गरेको माङमाहरूले चाहिँ बक्ने क्रममा भनी पनि राखेको छ। मैले त एक दुई ठाउँमा रेकर्ड पनि गरेको छु, म भोग खाने भोगको देवी होइन है, मलाई भोग चलाउँछन् अनि त्यहाँ चट्टै काट्दाखेरि रगत हुँदैन, रगत नहुँदाखेरि माताले लियो भन्छन्, तर म तुरुन्त राक्षस बोलाएर म चाट्न लगाउँछु, मैले सफा गर्नु परेन। मैले त तम्मर खोला चाहिँ थुन्ने गरी माथिबाट बाढी चलाएँ, मैले आगलागी कति पटक गराएँ, तिनीहरूको घर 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 सबै जलाएँ, त्यसो गर्दा पनि चिनेनौ। मैले बाढी पहिरो चलाएँ, त्यसो गर्दा पनि चिनेनौ। अझै पनि त्यसो गर्दाखेरि अझै म यहाँ क्षति गराउँछु। र अझ रोचक कुरो मैले त भर्खरै अस्तिको दिन मात्रै एउटा माताले एउटा त्यो यो भेडी गोठको कुरा ल्याउनु भयो, मलाई त्यो ज्ञान नभएको कुरा उहाँले भन्नुभयो। त्यो भेडी गोठ यो हाम्रो देवी देवताले बाख्राको मुख बड्कौला र भेडाको मुख बड्कौला चाहिँ मान्दैन, त्यो चाहिँ पर्नु हुँदैन, त्यो पर्यो भने बिरामी हुन्छ। त्यो भेडी गोठ भनेको त पछिल्लो समयमा आएको हो। त्यो लिम्बुवान भइसके पछाडि धेरै पछाडि गुरुङहरू चाहिँ यो पछाडि उहाँको ठ्याक्कै नाम त मलाई थाहा भएन, चराउँदै चराउँदै यो तल कुन बेसी हुँदै हुँदै आएर चाहिँ त्यो ठाउँमा चरायो। ठ्याक्कै त्यो चराउँदै जाने क्रममा चाहिँ त्यहाँ भेडीले चाहिँ दिसा पिसाब गरेपछि त्यो सब भेडी चाहिँ मुकुमलुङ युमामाङले लुकाइदियो। लुकाइदिइसकेपछि के भयो त भन्दाखेरि उनलाई त अब उसको त सम्पत्ति नै सबै त्यही थियो, उसले त ठुलो पीडा भयो। ठुलो पीडा भएपछि उनलाई चाहिँ चिन्ता मान्दै चिन्ता मान्दैखेरि सुत्यो त्यो भेडी गोठालो। सुतेपछि राति अचानकमा तिम्रो भेडाहरू मैले लुकाएको छु, तिमीले मलाई मान्नुपर्छ, मलाई मान्यो भने तिम्रो सबै भेडाहरू चाहिँ म फेरि निकालिदिन्छु भनेपछि त्यही अनुसार उनले लो तिमीलाई म पुज्छु, म सेवा पूजा गर्छु है भनेर मैले दर्शन दिएँ। तर त्यो सबै भेडा पनि निकालिदिएँ। तर त्यसले के गर्यो भने मलाई चाहिँ भेडाको चाहिँ नि मलाई बलि पूजा गरिदियो। मलाई उसले चाहिँ भेडाको बलि पूजा होइन, मलाई नरुवाल सुपारी चढाउनु पर्थ्यो। त्यही कारणले मैले रिसाएर त्यसलाई पनि निसन्तान बनाएँ, त्यसको भेडी पनि सबै सिद्ध्याएँ भनेर तिमीले भने। तर मैले त्यो भेडा गोठालाको गुरुङको सन्तान ताप्लेजुङमा छ कि छैन म जान्दिनँ, त्यसरी भनेको छ। र त्यो भेडी गोठ पनि सबै सकियो भन्ने कुरा छ। त्यसो हुनाले त्योलाई एकदमै पवित्र शुद्ध फलफुल नैवेद्य चढाउने हो। र त्यसो नगरेको कारणले यहाँ चाहिँ ताप्लेजुङवासी जनताले कति धेरै पीडा छ। बाली लगाएको बेलामा सबै चाहिँ हावाहुरीले लगिदिन्छ, कहिलेकाहीँ चाहिँ सबै भनिन्छ तपाईँको चाहिँ ताप्लेजुङ फोङलिङ बजार मात्रै 7 पटक आग लागि भयो।
नियम चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक करेन्ट बिग्रेको अथवा त्यहाँको कारणले, कहिले चाहिँ ग्यासको कारणले भन्ने भनिन्छ। तर वास्तवमा त्यो होइन, पाथिभरा माताको त्यो अदृश्य शक्तिको कारणले यो काम भइराखेको छ। त्यसो हुनाले त्यो देवीलाई चाहिँ लिम्बूहरू नै चाहिन्छ मुन्धुम वाचन गर्ने, मुन्धुमी भाषा सुवेन्दिङ सुनो युमा मागे भनेर चाहिँ फलाक्ने चाहिन्छ। त्यसो हुनाले वास्तवमा यहाँ विकृति भएको छ। यो हाम्रो युमा माङलाई अरू कसै कुनै वेदबाट, कुनै चाहिँ कुरानबाट, कुनै बाइबलबाट पुकार्दा मान्नेवाला छैन है। यो कुरा चाहिँ तपाईँहरू पक्का मान्नु, यो मान्नेवाला छैन। यहाँ चाहिँ कि त यो पुजारीले, यहाँ अघि मैले भेटेर आएँ, यो पुजारी जो बस्नुहुन्छ उहाँको दोष त छैन, उहाँले नियुक्ति गरेर राखिएको छ कि उहाँले चाहिँ मुन्धुम सिक्नु पर्यो र लिम्बूले जस्तै, फेदाङमाले जस्तै, साम्बाले जस्तै फलाकेर त्यो देवीलाई पुकार्नु पर्यो। होइन भने त्यहाँ चाहिँ लिम्बू पुजारी नियुक्ति गर्नुपर्छ। यो नियुक्ति गर्ने अधिकार कसको छ त्यसले चाहिँ गर्नुपर्छ। तबसम्म जबसम्म त्यो लिम्बूले मुन्धुमी भाषामा पुकार्दैन तबसम्म यो देवीले चाहिँ कहिल्यै रक्षा गर्दैन, कहिल्यै उनी चाहिँ खुसी हुन्न। अब भन्नुहोस्, हिन्दू आर्यहरूको छेत्री बाहुनको चाहिँ कुल देवता भनेको वायु देवता हुन्छ। वायु देवता चाहिँ मान्न जाँदाखेरि त्यो लिम्बू पुजारीले गर्दा फेदाङमा जाँदाखेरि त्यो वायु देवता मान्छ? मान्दैन हो, त्यो अनुसार मान्दैन। त्यसो हुनाले त्यहाँ धेरै विधि विधानहरू पुगेको छैन। त्यो धेरै विधि विधानहरू नपुगेकोले त्यहाँ धेरै हामीले मान्ने इष्ट देवताहरू चाहिँ पुगेको छैन। हिजो हाम्रो साथीहरूको पहलले, हाम्रो पहलले त्यहाँ केही ढुङ्गाहरू राखिएको छ। त्यो ढुङ्गाहरू भनेको हाम्रो संस्कृति हुन्, हाम्रो हिजो परम्परादेखि मानी पुजी ल्याएको देवताहरू हुन्। त्यो हो। हामीले मासतिर चाहिँ महागुरु फाल्गुनन्द भनेको केवल एउटा लिम्बू भन्ने होइन, राष्ट्रिय विभूति हुन्। 2066 साल मङ्सिर 16 गतेको दिन राष्ट्रिय विभूति घोषणा गरेर उहाँ चाहिँ एउटा माङ्धक कुधक एउटा ईश्वरीय अवतारको रूपमा हामीले मानेको हो, उहाँलाई हामीले त्यहाँ राखेका छौँ। तर आज सामाजिक सञ्जालमा केही साथीहरूले लेख्नु भएको छ, त्यहाँ कुनै संरचनाहरू भत्किन सक्छ, नयाँ थपिएकोहरू त्यहाँ हटाउन सकिन्छ, महागुरुको शालिग तोडिन सक्छ भनेर लेखिएको छ। भोलि यदि त्यो महागुरु फाल्गुनन्दको शालिग तोडियो भने त्यहाँ चाहिँ केही कथन केही भयो भने त्यहाँ हामीले स्थापित गरेको देवताहरूको चाहिँ कुनै त्यो ढुङ्गाका शिलाहरू हरायो भने त्यो जसले त्यो लेखेको छ त्यो मान्छेले हामी कारवाही गर्छौँ, हामी गर्छौँ है, गर्छौँ। र मलाई चित्त दुखेको कुरा मैले सुने, हाम्रो एकजना अभियन्ता भाइलाई डिएसपी साहबले हप्काउनु भयो अरे, यो चाहिँ नि तपाईँले चाहिँ यो के अरे साम्प्रदायिक नगर्नुहोस् है भनेर भन्नुभएको छ। के कारणले साम्प्रदायिक हो? हामी साम्प्रदायिक गरिराखेको छौँ कि राज्यले, प्रशासनले चाहिँ यो देशका शासकले के अरे साम्प्रदायिकता भिजाइराखेको छ? हामीले हाम्रो मुन्धुमी भाषा मुकुमलुङ राखिदेऊ भन्दा पनि नमान्ने, हाम्रो भाषा मुन्धुमी भाषामाथि अत्याचार गर्ने, दमन गर्ने, हामीले हाम्रो देवी देवतालाई हामीले मान्न पाउनुपर्छ भन्दा हामीले संविधानले दिएको हाम्रो मुन्धुमी स्थल, धार्मिक स्थललाई संरक्षण गर्न पाउनुपर्छ भन्दा चाहिँ साम्प्रदायिक हुने। यहाँ चाहिँ राष्ट्रिय फुलको एउटा गाई होइन, गाईलाई मात्रै संविधानले चाहिँ राष्ट्रिय जनावर भनेको छ, गोरुलाई भनेको छैन। गोरु काट्छ भने कसैले मरेको गोरु कुनै जातिहरूले खान्छ भने पनि उसलाई चाहिँ लगेर थुनामा राखिन्छ। त्यो चाहिँ के हो? त्यसलाई कारवाही गर्ने कि नगर्ने? हाम्रो राष्ट्रिय फुल लाली गुराँस त्यहाँ चाहिँ संसारभरिमा पाइने, नपाए संसारभरमा पनि नपाइने यहाँ चाहिँ एकदमै विभिन्न प्रजातिका लाली गुराँसका फुलहरू छन्, जसलाई हामीले चाहिँ राष्ट्रिय फुल भनेका छौँ। त्यो राष्ट्रिय फुललाई संरक्षण गर्ने कि नगर्ने? यो शक्तिशाली शक्तिपीठलाई संरक्षण गर्ने कि नगर्ने? रातारात डकैती शैलीमा चाहिँ 2 बजे 3 बजे आएर चाहिँ यो वन काट्ने, यो जङ्गल पर्यावरण बिगार्नेलाई।